नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। साथीहरू, गएको समयमा नेपालमा धेरै व्यक्तिहरूले आफ्नो लाइसेन्स निकालिरहेका छन् र विभिन्न समयमा हामीले आफूलाई आवश्यक पर्ने यातायात साधनलाई चुज गरेर कुनै पनि लाइसेन्स निकाल्न सकिन्छ अथवा लाइसेन्सको लागि अप्लाई गर्न सकिन्छ। र साथीहरू, विगत 4-5 वर्षदेखि नेपालमा लाइसेन्स निकाल्ने प्रक्रिया यति जटिल छ कि अहिलेको यो वर्तमान समयमा नर्मल तरिकाबाट यदि तपाईसँग सवारी साधनको राम्रो ज्ञान छैन भने अथवा तपाईलाई यातायात साधन राम्रोसँग चलाउन आउँदैन भने त्यो अवस्थामा तपाईले सजिलैसँग लाइसेन्स निकाल्न सक्नुहुन्न। त्यसै कारणले गर्दा अहिले मार्केटमा थुप्रै दलालहरू च्याउ उम्रे झैं उम्रेका छन् र ती दलालहरूले तपाईलाई 10-15 हजारमा लाइसेन्स दिने काम गरिरहेका छन् र यी दलालहरूले वितरण गरेको त्यो लाइसेन्स चाहिँ हेर्नमा हुबहु नेपाल सरकारद्वारा मान्यता प्राप्त भएको ओरिजिनल लाइसेन्स झैं देखिने गर्छ र धेरैजसो व्यक्तिहरूलाई आफ्नो लाइसेन्स ओरिजिनल हो कि डुप्लिकेट भनेर चेक गर्न आउँदैन, जस कारणले गर्दा यी दलालहरूले तपाईलाई डुप्लिकेट लाइसेन्स दिएर तपाईलाई ठगिरहेका छन्। तर साथीहरू, अब चाहिँ तपाईहरूले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईले आफूसँग भएको लाइसेन्स ओरिजिनल हो कि डुप्लिकेट भनेर आफ्नो मोबाइलद्वारा चेक गर्न सक्नुहुन्छ, त्यो पनि मात्र 1 मिनटमा। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि आफ्नो ड्राइभिङ लाइसेन्स ओरिजिनल हो कि डुप्लिकेट भनेर चेक गर्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ एउटा रातो सब्स्क्राइब बटन रहेको छ। यो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र यहाँनिर तपाईहरू सबैजनाले लेख्नुपर्ने हुन्छ GOOD good TRICK trick र त्यसपछि यहाँनिर यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, आफूसँग भएको लाइसेन्स ओरिजिनल हो कि डुप्लिकेट भनेर चेक गर्नको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा भएको यो क्रोम ब्राउजरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ search or type web address भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईहरूले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ www.dotm.gov.np। र साथीहरू, www.dotm.gov.np type गरिसकेपछि यहाँनिर सर्च गर्नुहोस्। र साथीहरू, यो वेबसाइटको डाइरेक्ट लिंक चाहिँ मैले यो भिडियोको तलपट्टि कमेन्ट सेक्सनमा नि दिएको छु, तपाईहरू चाहिँ त्यहाँनिरबाट पनि यो वेबसाइटमा डाइरेक्ट इन्टर हुन सक्नुहुन्छ। र साथीहरू, त्यसपछि अब चाहिँ तपाईहरूले यता तलपट्टि स्क्रोल गर्नुहोला र यहाँनिर चाहिँ तपाईहरूले देख्न सक्नुहुन्छ अनलाइन सवारी चालक अनुमति पत्र भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईहरूले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अनलाइन ड्राइभिङ लाइसेन्स रजिस्ट्रेसन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू, त्यसपछि अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ चेक स्ट्याटस भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ लाइसेन्स नम्बर भनेर लेखेको छ र त्यसको साइडमा एउटा गोलो घेरा रहेको छ, यो गोलो घेरामा एकचोटि टच गर्नुहोस्। र साथीहरू, अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ लाइसेन्स नम्बर भनेर लेखेको छ, यहाँनिर फर्स्ट नम्बर देख्न सक्नुहुन्छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू, अब चाहिँ तपाईले आफूसँग भएको लाइसेन्सको नम्बर यहाँनिर राख्नुहोला। भन्नाले जुन लाइसेन्स तपाईले प्राप्त गर्नुभएको छ तपाईले त्यो लाइसेन्समा रहेको आफ्नो लाइसेन्स नम्बरलाई यहाँनिर राख्नुहोला। जस्तै म चाहिँ यहाँनिर मेरो बाइकको लाइसेन्सलाई यहाँनिर राख्छु। र साथीहरू, यहाँनिर आफ्नो ड्राइभिङ लाइसेन्सको नम्बर राखिसकेपछि अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ चेक स्ट्याटस भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्।
र अब चाहिँ यहाँनिर यो सेलेक्टको बटनमा एकचोटि टच गर्नुहोस्।
र साथीहरू, अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको ड्राइभिङ लाइसेन्समा जति पनि इन्फर्मेसनहरू रहेका छन् ती सबै इन्फर्मेसनहरू यहाँनिर देखाइनेछ। र साथीहरू, अब चाहिँ तपाईले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईको ड्राइभिङ लाइसेन्समा यहाँनिर जुन इन्फर्मेसन देखाउँदैछ तपाईले यी इन्फर्मेसनहरूलाई चाहिँ आफ्नो नागरिकतासँग अथवा तपाईले आफ्नो ड्राइभिङ लाइसेन्स लिँदाखेरि जुन जुन डकुमेन्टहरू पेश गर्नुभएको थियो ती सबै डकुमेन्टसँग यहाँनिर देखाएको यी सबै इन्फर्मेसनलाई चेक गर्नुहोला अथवा म्याच गर्नुहोला। यदि तपाईको यहाँनिर यी सबै इन्फर्मेसनहरू म्याच गर्छ भने त्यो अवस्थामा चाहिँ तपाईको ड्राइभिङ लाइसेन्स चाहिँ ओरिजिनल छ भन्ने कुरा तपाईहरुले यहाँनिर बुझ्न सक्नुहुन्छ। यदि साथीहरू तपाईहरुको यहाँनिर देखाइएका यी इन्फर्मेसनसँग तपाईको इन्फर्मेसन म्याच गर्दैन भने त्यो अवस्थामा चाहिँ तपाईको लाइसेन्स डुप्लिकेट हो भनेर तपाईले थाहा पाउन सक्नुहुन्छ। यदि साथीहरू तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।